Morning guys.
Good morning.
हामी चाहिँ है आज कहाँ जान लागेको रे हामी?
हामी केन्टकी जाँदैछौँ। यो दोस्रो पटक हो, हामीले अघि पनि बनाएको थियौँ गुड मर्निङ भनेर, तर के भयो भनेदेखि त्यो मेमोरी कार्डमा स्पेस थिएन होइन, भिडियो त बनाउनु पर्यो। Please wear your seat belt.
Okay.
अनि त्यही भएर चाहिँ अनि हामीले फेरि फर्केर आउनु पर्यो। यहाँबाट आधा घन्टा उता गइसकेको थियो हामी, आधा घन्टा टाढा पुगेर चाहिँ फेरि, किनभने अब मेमोरी कार्ड नभइकन त अब भिडियो बनाउनु पाइएन, भिडियो बनाउनु नपाइकन त अब मजा आएन। मैले त भइहाल्यो छोडिदियो भनिसकेको थिएँ, उसले होइन कहाँ त्यसरी हुन्छ भनेपछि चाहिँ आधा घन्टा गइसकेको थियो, फेरि फर्केर आउनु पऱ्यो हाइवेबाट भनेपछि एक घन्टा एक्स्ट्रा एड भयो हाम्रो, तर it's okay.
Okay है।
हामी अहिलेको 10 बजेको छ, अघि हामी चाहिँ 9 बजे 9 बजे हिँडेको थियो, अघि 4:30 बजे पुग्ने देखाएको थियो भने अब 5:30 बजे बेलुका पुगिने छ।
4 बजे, 4:30 बजे।
तर त्यो भन्दैमा चाहिँ हामी सिधै गयो भने हो, त्यो चाहिँ बाटोमा हामी ब्रेक लिँदाखेरि 7 बजेसम्म बेलुकाको टार्गेट राखौँ। केन्टकीमा स्प्रिङ ब्रेकको बारेमा उसले भन्नेछ। अब बाँकी कसका जाँदैछौँ, के गर्दैछौँ?
आज चाहिँ है मेरो ठुलबाको छोरी, मेरो कजिन सिस्टर, मेरो बहिनीको संगीता बहिनीको घरमा ऊ केन्टकीमा बस्छ अनि उसलाई भेट्नको लागि हामी जाँदैछौँ हाम्रो परिवार। अब धेरै वर्ष भइसक्यो, अलमोस्ट 2 इयर्स है, अब मैले भेट्न पाएको छैन। अनि त्यही भएर आज चाहिँ अब यो स्प्रिङ ब्रेकमा हामीले टाइम मिलाएको छौँ। अब धेरै दिन त छैन, 2-4 दिन भए पनि क्वालिटी टाइम बच्चाहरूको स्पेसल बच्चाहरू चाहिँ मिटअप गर्छन् र उनीहरूले केही मेमोरी क्रिएट गर्छन् भनेर अनि हामीले यति लामो यात्रा तय गरिरहेको छौँ। अब हामी जाँदैछौँ।
अनि स्प्रिङ ब्रेक भनेर चाहिँ के हो भने वर्षमा एकचोटि चाहिँ स्प्रिङ भने वसन्त ऋतु भयो होइन नेपालीमा। अनि त्यो चाहिँ अब यहाँ चाहिँ सबै पालुवाहरू पलाउने बेला, यो चाहिँ यो जाडो महिना सकेर अब गर्मी महिना लाग्नु बिचको चाहिँ अब यो सबै हरियाली लाग्ने, यो चाहिँ रमाइलो पनि मानिन्छ, किनभनेदेखि अब यो जाडो महिना सकेर गर्मी महिना आउनु भयो, त्यही भएर स्प्रिङ ब्रेक भनेर एक हप्ता चाहिँ अमेरिकाको हरेक स्कुलहरूमा बिदा हुन्छ। कहिलेको कुनैको चाँडै स्प्रिङ आउने भएर चाँडै बिदा हुन्छ, कुनैको ढिला आउने भएर ढिला बिदा हुन्छ। अब यहाँ चाहिँ अहिले छ उनीहरूको र हाम्रो एकैचोटि स्प्रिङ ब्रेक, बच्चाहरू घर बस्ने बेलामा। थुतु किन गरेको यिनीहरू बाहिर पछाडि बसेर यिनीहरूको fight
सिट बेल्ट लगाएको सामु सामी, wear your seat belt please. A okay.
छ होइन।
अब जाँदैछौँ हामी। 7 घन्टा भनेको अब जाँदा जाँदा गाडी यस्तो ट्राफिक छ, यस्तो ट्राफिक छ कि के भन्नु हो my God. ल
आज राति पनि पुगेला त, राति त पुगेला, तर ढिला भयो।
राति पुगेला त, यस्तो भइसक्यो। अब हामी एक दिन जानेछ।
उनीहरू हिँड्ने भए त बिहान 5-6 बजे नै हिँड्थे है।
उनीहरू त 5-6 बजे 1 बजे खाना खाना गरी आउँथ्यो। अब हामी त हिँड्दैमा 10 बजेको छ। अब त्यो माथि जाम हेर, ओ my God, पुगेला त।
अप्पा
ए ग्रिनरी पुरै ग्रिनरी, यति रमाइलो, यति सन्नी डेको दिनमा गाडीमा हिँड्या हिँडै अब हेर अब बच्चा
कति टाढा छ भनेदेखि यो चाहिँ 800 किलोमिटर टाढा छ, मात्रै 800 किलोमिटर हो।
800 किलोमिटर 7 घन्टामा जाने प्लान छ बच्चाहरूको साथमा। अब
7 होइन 7.5 घन्टा त नरोकिकन त्यो त रोक्न त परिहाल्यो नि।
हो, 10, 9-10 घन्टाको बाटोमा जाने बाटो छ, प्लान छ, एक्साइटमेन्ट छ, राम्रो राम्रो बाटोहरू छ है वेस्ट भर्जिनिया हुँदै अनि जहाँ गइन्छ टेनेसी छोइन्छ होला, हल्का हल्का छोइन्छ टेनेसी।
9 घन्टा 10 घन्टा हो बाटो होइन पहिला पनि अब मेबी।
अनि अब त्यो बिचमा जाने ठाउँमा पाइलट माउन्टेन भन्ने एउटा ठाउँ छ, त्यो दृश्य देखिन्छ, राम्रो राम्रो दृश्यहरू क्याप्चर गर्दै जाने मेरो प्लान छ यसपालि।
हेलो गाइज, अहिले हामी आएका छौँ अलिकति माथिको बाटो पुग्यो होइन, गाडी यहाँ राखेको छ। यो ठाउँको नाम चाहिँ, यो चाहिँ अहिलेसम्म नर्थ क्यारोलाइनामै छौँ हामी। अनि यो ठाउँको नाम विन्स्टन सलेमभन्दा अलिकति माथिपट्टि आइपुग्यो। यो पनि ठुलो सहर हो विन्स्टन सलेम भन्ने चाहिँ। अब यहाँ चाहिँ हामी अहिले ब्लू स्टार मेमोरियल, यो हाइवेको नाम हो होइन। यहाँ यसको विशेषता भनेको चाहिँ के हो भने यसको साइडमा ठुलो एउटा पहाड देखिन्छ। यो पहाडको नाम हो पाइलोट माउन्टेन। पाइलोट माउन्टेन त्यो माथि पहाडको थुम्कोमा चढ्न मिल्छ। त्यहाँ चढ्नलाई चाहिँ मुनिबाट हाइकिङ गर्नुपर्ने हुन्छ। त्यो पनि हाम्रो बकेट लिस्टमा छ, कुनै दिन हामी जाउँला त्यसमा। 1968मा चाहिँ यसलाई एउटा स्टेट पार्कको रूप दिएको रहेछ। स्टेट पार्क भनेको चाहिँ यहाँ अस्ति म एउटा नेसनल पार्क गएको थिएँ नि कोलोराडो, त्यो चाहिँ नेसनल भनेको राष्ट्रिय रूपमा भयो भने यो चाहिँ यो अब यो सङ्घीय पार्क भनौँ यसलाई होइन। अनि यो चाहिँ एउटा स्टेट पार्क हो। हाइवे मुनि यस्तो छ, एउटा गाडी रोकेर चाहिँ हेर्ने ठाउँ बनाइदिएको छ। यहाँ चाहिँ गाडीहरू पार्किङ गर्ने ठाउँ रहेको छ।
पुरै जाम रहेछ है यहाँ अगाडि, हरिण पनि मरेको छ यो बाटोमा, पुरै जाम। अनि हामी चाहिँ अब रेस्टरुमको खोजीमा छौँ, सबैजना रेस्टरुम गर्न मन लागिरहेको छ। अब यहाँ जाममा 10 मिनटको लागि ब्रेक भयो। अब I hope है यो जाम चाहिँ खुल्छ होला भन्ने आशा गरेका छौँ। 10 मिनट ट्राफिक लेट, यस्तो जाम हाइवेमा। ठ्याक्क जाम पनि छुट्यो। जाम छुटेपछि, ट्राफिक जाम सकेपछि अब हामी अगाडि बढ्दैछौँ। अब यो भर्जिनिया स्टेट आउन लाग्यो। अनि हामीलाई चाहिँ लास्टै बोरिङ भएर अब चाउचाउ होइन, पिरो चाउचाउ,
अमेरिकामा दुईटा भर्जिनिया राज्य छ, एउटा चाहिँ वेस्ट भर्जिनिया, एउटा चाहिँ भर्जिनिया मात्रै। वेस्ट भर्जिनिया भनेर चाहिँ एकदम पहाडी ठाउँ हो, तपाईँहरूले गीत सुन्नुभयो होला, माउन्टेन मामा।
टेक मी होम भन्ने गीत, त्यो गीत चाहिँ एकदम फेमस छ त्यहाँको। त्यो ठाउँ एकदम रमाइलो पनि छ। अनि अब बच्चाहरूलाई अब एकछिन रेस्ट एरियामा गर्ने,
त्यहाँ पनि पुग्छौँ हामी आज। बाटोमा यहाँ पिसाब फेर्ने ठाउँहरू हुन्छ, त्यसलाई चाहिँ रेस्ट एरिया भन्छ। ठाउँ ठाउँमा बनाइदिएको हुन्छ गाडी रोकेर। अनि welcome to Virginia भन्ने बोर्ड अगाडि छ होइन। यो चाहिँ ठुलो भर्जिनिया होइन।
यो चाहिँ
यसमा ट्रकहरू चाहिँ उतापट्टि जाने होइन।
गाडी जाने यता भइहाल्यो।
अनि यो कारहरूको लागि यतापट्टि छ। एकदम जाम भयो जस्तो यहाँ पनि।
एकदमै बिजी छ जस्तो छ यहाँ त मान्छेहरू। अब सानो अघि ट्राफिक जाम भयो, सबैलाई रेस्ट गरेर एरिया आउनै पर्ने रहेछ। ओहो बिजी पो रहेछ नि, फ्राइडे कति बिजी मान्छेहरू।
आज फ्राइडे भएर हो क्या हो।
ओहो ल, लङ विकेन्ड पनि भएर हुनसक्छ है, लङ विकेन्ड। अनि त्यसपछि अब इस्टर होली विक भयो क्या अरे, यो त क्रिस्चियनहरूको होली विक, इस्टर आउँदैछ, त्यही भएर यहाँ रेस्ट एरिया सुद्धा फुल प्याक, फुल प्याक। अब गाडी राख्ने ठाउँ कहाँ खोज्नु? अनि गाडी लभ लेखेको छ त्यहाँ एउटा ठाउँ साइडमा, लभ साइन। अनि हाम्रा बा Virginia is love lovers.
Virginia is love, is for lovers भन्छ फेरि
यहाँ गाडी पार्क गर्ने ठाउँ पायो, Thank God.
सबै स्टेटको।
उही एउटा गाडी पार्किङ गर्ने स्पट पायो, thank God,
Ticket
thank God. By luckily good thing हामीले पार्किङ लट पायो।
अब भागेर छिटो जानु पर्यो।
अब दौडेर अब यहाँबाट रेस्ट जानुपर्छ। भयो सानवी, किन फेरि जाने?
फेरि जाने त भित्र गयो।
अब हामी यहाँ भर्जिनिया welcome सेन्टरमा।
पोस्टर लिँदा
ल जाऊँ, ल हिँड, ल जाऊँ, ल हिँड, Let's go. के हो सिप, सानवीलाई यो पनि खिच्न मन लाग्यो अरे। अनि यहाँ यस्तो यस्तो राखेको रहेछ। अनि भयो भयो सानवी, ल यहाँ आऊ, झन्डामा पनि बसाउ त्यहाँनिर, त्यहाँ उभिएर। त्यस भर्जिनियाको होला। ल जाऊँ ल, एउटा ल जाऊँ ल।
Welcome to Virginia. Virginia is for lovers, okay? No haters in Virginia. यो हाम्रो पिसाब फेर्ने ठाउँ थियो, एकदम बिजी आज, सबैजना घुम्न हिँडेका छन्। यो ब्लू मेमोरियल स्टार हाइवेमै छौँ हामी, अघि देखाएकै हाइवे हो यो। बच्चाहरू घुमे, एकछिन खुट्टा तान्ने एउटा बाहना पनि भयो। यहाँ चाहिँ सानो डग पार्क, बस्ने ठाउँ, पिकनिक एरियाहरू सबै व्यवस्था छ। सबैजना बिजी पिसाब फेर्ने अनि त्यसपछि हाइवेमा सानो विश्राम लिँदै यो चाहिँ राज्यबाट सञ्चालित एउटा पिसाब फेर्ने ठाउँ भनौँ। अर्को चाहिँ welcome centre भन्छ यसको। यहाँ यो राज्यको बारेमा इन्फर्मेसन केही चाहियो भने चाहिँ welcome सेन्टरमा आएर त्यहाँबाट फ्रीमा बुकहरू लिन सकिन्छ यो ठाउँको बारेमा।
त्यो बच्चाहरूले बोकेका छन् यहाँ होइन। यो बुकहरूमा चाहिँ यो ठाउँको बारेमा, घुम्ने ठाउँहरू, खाने ठाउँहरू, त्यसको इन्फर्मेसन, कुन ठाउँमा के फेमस छ त्यो कुराहरू देखाइन्छ।
यता छ हाम्रो गाडी, गाडी यता छ सानो।
कता हिँडेको श्यामु? एक्सप्लोर गरेर छन् बच्चाहरूले। बस बस। बच्चाहरूको सेफ्टीको लागि चाहिँ हामीले चाहिँ यो कार सिट भन्छ, बुस्टर सिट भन्छ, यस्तो युज गर्ने गरेछ। यसले गर्दाखेरि सानो बच्चाहरूलाई पनि सेफ्टी हुन्छ। छोरी चाहिँ सिट बेल्टमै बस्छ, कान्छालाई चाहिँ अहिलेसम्म यसमा राख्ने गरेछ हामीले। हेर्नुहोस् यो सुन्दर वेस्ट भर्जिनिया त आएको छैन, तर भर्जिनियामै छौँ। तर वेस्ट भर्जिनिया पनि यस्तै छ, पहाडै पहाड, पहाडको टुप्पोमा घरहरू। माउन्टेन मामा भन्ने गीतै छ, माउन्टेन मामा वेस्ट भर्जिनिया भन्ने तपाईँहरूले सुन्नुभयो होला। यस्तो विकट ठाउँ हो यो होइन, गरिबहरू बस्ने। अब खासै भर्जिनिया भनेर त गऱ्यो धनी बस्ने भयो, वेस्ट भर्जिनिया चाहिँ अलिकति लो इन्कम मान्छेहरू छ त्यहाँ चाहिँ। मेन त्यहाँको वेस्ट भर्जिनियामा चाहिँ मेन भनेको अब त्यहाँ खानेहरू, कोइला खानेहरूको लागि फेमस हो पहिला चाहिँ। अब अहिले आएर कोइला खाने पनि छैन त्यहाँ। पाहाडमा अब के गर्ने, काम हुँदैन, अनि सरकारले दिने भत्ता खाने बस्ने, त्यस्तो गरिब जनताहरू बस्ने ठाउँ हो। किनभने पाहाडमा खासै त्यति अरू कुरा गर्नलाई पनि त छैन नि त। अब यो उकालो लाग्यो, हामी माथि टुप्पामा पुग्छौँ, फेरि ओह्रालो लाग्छौँ। अनि हुस्सु लागेको हुन्छ यो ठाउँमा धेरै जस्तो, फगी एरिया भनेर अगाडि लेखिरहेको थियो, तर अहिले चाहिँ हुस्सु लाग्ने बेला नभए भएर हुस्सु लागेको अवस्था छैन। तैपनि मुगलिनको बाटो जस्तै साइडमा म उतापट्टि लगेर देखाउँछु तपाईँहरूलाई। ल हेर्नुहोस्, डाँडाबाट मुनि हेर्दाखेरि कति आनन्द, रमाइलो पनि छ।
चाहिँ गइरहनु भएको छ, गइरहनु भएको छ। भोक लाग्ने बेला भइसक्यो होला।
छैन, मरो बाटो छ। अनि बिहान ओटमिल खाएर आएको, अन्डा पनि उसिनेर हालेको थियौँ 7-8वटा, दुई तिनवटा बिहान खाइयो अन्डा खाने। बच्चाहरूलाई के छ, स्ट्रबेरी छ होइन,
छ स्ट्रबेरी छ, मिल्क सेक छ क्या अरे, स्मुदी।
बिहान मिल्क सेक थियो, स्मुदी थियो बच्चाहरूलाई, अनि अन्डा पाउरोटी खाएको अरे होइन। सानो
यिनीहरू चाहिँ एरोप्लेन बनाइरहेको छ, प्लेन बनाइरहेको छु। अनि सानबी चाहिँ बुक पढिरहेको छ कि पुलिसले पछ्यायो एकजनालाई, गयो नि अगाडि गयो। यहाँ भर्जिनियामा चाहिँ फेरि राडरबाट टिकट गरेर पत्ता लगाएर गरे पनि टिकट दिन्छ, अनि फोटोबाट घरमै मेल पठाउन मिल्छ। यो स्टेटको रुल चाहिँ यस्तो छ,
फोटो खिच्छ, राडरबाट चेक गर्छ, अनि त्योपछि हो रहेछ भने फोटो खिचेर चाहिँ घरमै जरिवाना समेत बनाइदिन्छ। अब हामी बाहिर स्टेटबाट आउनुलाई चाहिँ अब त्यो गरेको होइन भने पनि त्यो मुद्दा लड्नलाई आउनुपर्ने हुन्छ। त्योभन्दा को यत्रो टाढा आउँछ त अब होइन, समस्या परेन। अब
त्यही भएर बी केयरफुल, आफ्नो सवारी नियम पालना गरेर गाडी चलाउनु हजुर। अब सानबीले चाहिँ मलाई टाइम पासको लागि यस्तो टाइपको प्लेन, यस्तो कभरमा एउटा प्लेन बनाइदिनु भनेको छ। म प्लेन बनाउने कार्यक्रम गरेर यिनीहरूको इन्टरटेनमेन्ट गर्छु। राम्रो ऊहरू छ, फाँटहरू, ब्युटिफुल फाँटहरू,
गाई पालेको जुम गर्नु मिल्छ कि हेर्नु होला कृपया।
गाई पालेको। तर
यता माथि डाँडामा त्यस्तै रहेछ, यता पनि डाँडामा पुरै मेडो भन्छ यहाँ चाहिँ, मैदान, घाँसे मैदान, घाँसे मैदानमा।
यहाँको यो एउटा टनेल छिर्दैछौँ।
यस्तो टनेल चाहिँ हामी पहिला पनि योबाट आइसकेका छौँ। यस्तो टनेल चाहिँ 4-5 वटै आउँछ, तर ठुलो ठुलो पहाड बिचबाट छेडेर निस्किँदाखेरि त्यो पहाड चढ्नु परेन, सर्टकटमा चाँडै पुगिने गरेलाई आजभन्दा 50औँ वर्ष अगाडि चाहिँ निर्माण भएको यो
हेटौँडाबाट काठमाडौँबाट हेटौँडा जाने ठाउँको सुरुङ मार्ग बनाउँछु भन्थ्यो नि, यस्तै बनाउँछु भने होला।
हो।
यो बिग वाकर माउन्टेन टनेल हो यो चाहिँ है।
मान्छेले पैसा खाइदियो,
यस्तै बनाउने नेपालमा पनि इच्छा गरेको थियो के अरे, अलिक बन्डा होला।
बनेछ। त्यो त बन्दैन, त्यो त नबन्ने नै भइसक्यो, पैसा खाएर भइसक्यो। अब बन्ने चाहिँ उता एउटा चाहिँ धादिङ जाने नौबिसेको टनेल बनिसकेको छ, अर्को फास्ट ट्र्याकको टनेल बनिसकेको छ।
अब हामी टनेल इन्ट्री गर्दैछौँ। वा ल, अलमोस्ट 5 मिनट पछि हामी यहाँ टनेलबाट बाहिर निस्किँदैछौँ। वा उज्यालोमा यो समुद्र के अरे टनेलभित्र बस्न कति गाह्रो हुँदैछ, बाहिर आउँदा कति आनन्द आयो। ल यो स्टेटको
ओ welcome to West Virginia भन्यो। यहाँ फ्री थियो भर्जिनियामा चाहिँ, वेस्ट भर्जिनियामा यस्तो टनेल छिरेको पैसा लाग्छ, पैसा तिर्नुपर्छ कर। ल welcome to West Virginia.
अब यो वेस्ट भर्जिनियामा चाहिँ बाटोहरू पुरै त्यो घुमाउरो हुन्छ, घुमाउरो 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 भएर जान्छ, गाडी नै उछिटला जस्तो हुन्छ। यहाँ चाहिँ अलि सावधानी भएर गाडी चलाउनु होला। अनि कति बाँकी छ जानलाई, कति किलोमिटर?
अब 160 किलोमिटर सिधै जाने, अनि त्यो पछि टोटल बाँकी चाहिँ कति छ भने किलोमिटरमा 400 किलोमिटर बाँकी छ।
अब अहिले चाहिँ अब यो वेस्ट भर्जिनिया इन्टर हुने बेलामा टोलहरू छ दुई चारवटा। यो इजी पास र क्यास तिर्ने लाइनमा पस्यौँ हामी चाहिँ।
यो बाटो हिँडेको कर तिर्नु पऱ्यो $4.50।
हामीसँग
के गर्ने आयो यहाँ?
हामी अब केन्टकी जाने बाटोमा आएको छ कान्छा, बाटोमा त्यही भएर पैसा तिर्नुपर्छ कि यहाँनिर, यहाँ नभए बाटो जान दिँदैन।
अनि यहाँ के गर्ने आयो?
जान्दैन, त्यहाँ पुलिस बसेको हुन्छ, पुलिसले बसेर हेरिरहेको हुन्छ, यहाँ बसेको हुन्छ, यहाँ पैसा तिर्ने हो। पैसा झिक्दै हुनुहुन्छ गोजीबाट। छ त पैसा? क्यास लिएर आउनु भएको?
100 ला 100 छैन बुढी, दुइटा 100 थियो, कसले झिक्यो भने
100 अब चाहिँ मैले कहीँ पनि झिक्दैन नि पैसा।
खोइ त्यो पैसा ल्याउ त, कान्छाले चोरेछ नि। कान्छा पैसा खोइ?
कहाँ गयो पैसा?
म त
पैसा चाहिँ के भयो अरे बाबा?
$200 थियो खल्तीमा राखेको थिएँ, अब यहाँ तिर्नै बेला भएपछि ढुक्क भएर हेरेर त छैन पैसा त। यहाँ फेरि क्यास बाहेक नलिने, यिनीहरू दुइटा मात्रै कसले ल्यायो भन भनेको।
अनि
मेरो छोरी ज्ञानी छ, झुटो बोल्दैन यसले थाहा नभएर झुकेर ल्याएर लिएर खुत्रुकेमा हालिरहे $200 ल हेर्नु, झन्डै फसाइदियो मलाई यहाँ बिचो।
झन्डै अहिले यहाँ पुलिसले अहिले हामीलाई झन् जान्थ्यो आज। हेर आमै, त्यत्रो $200 पैसा।
त यहाँ मेरो यो ट्यागबाट पैसा लियो भने भन्न चाहिँ यो गुड भने अब ठिकै छ, हेर्दै जाउँ।
के के हुन्छ। टाइममा आउँदा चाहिँ यो ठाउँमा आउँदा चाहिँ पुरै घुमाउरो बाटो भएर मैले गाडी चलाएको थिएँ, मैले गाडी चलाउनै गाह्रो भएर मैले सुभाषलाई पास गर्नु परेको थिएँ है। यो बाटो यस्तो घुमाउरो छ कि के भन्नु।
उकालो ओह्रालो ठ्याक्कै कस्तो बाटो लाग्छ भने मलाई चाहिँ यहाँ हाम्रो त्यो थानकोटबाट ओह्रालो लागेको छ नि, तर ठुलो के यो बाटो चाहिँ। यहाँभन्दा नि अझ माथि चाहिँ अलि त्यस्तो, यहाँ त अलि सम्मै छ बरु। नम्बर 2 टोल गेट आयो, यहाँ फेरि $4.50 रे।
के तयारी छ त दिदी आउनु लागेको?
You
अलि आजको स्पेसल के छ त संगीता? ए ल ल ल, हामी आउँदैछौँ। ल त ठिकै, ल बाई बाई। संगीताले फोन गरेर सोधिसके कतिखेर आउँछ भनेर। हामी बाटोमा जाँदैछौँ।
उकालो ओह्रालो फेरि उकालो फेरि ओह्रालो, टनेल, पहाडी बाटो होइन।
हेलो, जाँदैछौँ। अब नेक्स्ट रेस्ट एरिया 50 मिनटमा छ हामीलाई वेस्ट भर्जिनियामा।
वेस्ट भर्जिनिया, ल हेर्नुहोस् वेस्ट भर्जिनिया यस्तो छ।
ए अँ, सामुलाई कथा भन्न पर्यो रे, मैले कथा भनिरहेको छु। प्लिज भन्ने छोरो, कथा भन्दैछु म, कथा सुरु गर्छु ल। यो चाहिँ तेस्रो टोल, पैसा त तिरेको तिरे।
तेस्रो टोल
अनि चाहिँ उसको
ए लाइन, पुरै लाइन छ यहाँ, पैसा उठाउने कार्यक्रम भइरहेछ यहाँ सरकारको तर्फबाट।
एउटाको $4.50 फटाफट उठाएको छ।
साह्रो फटाफट
हरेक स्टेटको गाडी देखिरहेको छु। यो चाहिँ मिचिगनको गाडी हो।
मिचिगनको गाडी
उनी सबै ठाउँको अहिले घुम्न हिँडेका छन् मान्छेहरू ट्राभलमा, त्यही भएर नि हाइवे बिजी भएर जाम भयो कि। यो चाहिँ अहिले लङ विकेन्ड हो, 3 दिन छुट्टी हुनुपर्ने ठाउँमा चाहिँ अब 3 दिन छुट्टी, 2 दिन छुट्टी पनि हुनुपर्ने ठाउँमा 3 दिन भयो, एक दिन एक्स्ट्रा।
हो नि। यहाँ चाहिँ
यो बाहिरबाट आएकोले चाहिँ यसको प्लेट काम गरेन, त्यही भएर यसले चाहिँ के गर्छ भने क्यास पैसा तिर्छ। हामी चाहिँ क्यास पनि छ, तर हाम्रो रिड गर्छ गर्दैन।
Hello hello,
Hi, how you doing, man? Good. Thank you. माथि पहाडमा गएर यिनीहरूको अफ रोड चलाउने गाडी हो। अरू गाडी नजाने ठाउँमा यो गाडी जान्छ। यो फन गर्न लिएर गयो। यतादेखि चाहिँ चार्ल्सटन कान्छ। उहाँ पुल हेर न, येल्लो कलर पुल देख्यो, उता डाँडामाथि घरहरू देख्यो। यो यसको खुबी।
अगाडि पुल देखाउँछु म। यो कहाँ हो रे?
अहिले हामी वेस्ट भर्जिनियाको राजधानी चार्ल्सटनमा छौँ। त्यसको चाहिँ स्टेट क्यापिटलको बिल्डिङ उ त्यो हो, उ त्यो state capital building
Of what?
of West Virginia. एउटा fun fact about West Virginia. पहिला चाहिँ अब वेस्ट भर्जिनिया चाहिँ यहाँ कोइला खानीले गर्दाखेरि चिनिन्थ्यो। यहाँ धेरै कोइला खानी चाहिँ अहिले घोस्ट टाउन भन्छ। घोस्ट टाउन भनेको भूत सहर रे के, किनभने कोइला खानी उत्खनन बन्द गर्यो, किनभने क्लिन इनर्जी भनेर चाहिँ त्यही भएर बन्द भएको थियो। अनि अहिले फेरि ट्रम्पले चाहिँ के गर्यो भने अब यो कोइला खानी फेरि सञ्चालन सुरु गर्यो, किनभने उनीहरू चाहिँ पछाडि पऱ्यो, किनभने सबैभन्दा सस्तो इनर्जी भनेको कोइलाबाट आउँछ। अब यो ग्लोबल वार्मिङलाई खासै ट्रम्पले मान्दैन, त्यही भएर चाइना जस्तो देशहरूले अहिलेसम्म कोइलाबाटै कति काम गरिरहेको छ, त्यही भएर उनीहरूको उत्पादन सस्तो हुन्छ भनेर चाहिँ ट्रम्पले फेरि अहिले खुला गर्यो। त्यो हिसाबले चाहिँ यहाँको खानीहरू फेरि सुरु भएका छन् है। West Virginia, Mountain Mama, take me home भन्थ्यो। अब फर्किँदा चाहिँ त्यही भन्नुपर्छ, अब टेक मी होम होइन, यही बाटो भएर जाने भयो नि त। अहिले त कहाँ टेक मी होम भन्नु।
Yeah, that's my shirt.
Kentucky प्रवेश भइसकेका छौँ हामी, देख्न सक्नुहुनेछ अगाडिपट्टि पानी ट्याङ्कीमा लेखिएको छ केन्टकी।
केन्टकी आयो,
जुम
केन्टकी।
केन्टकी आए पनि फेरि तिमीहरूको सानीमाको घर जानलाई अर्को लाग्छ 2 घन्टा 1.5 घन्टा।
ल अब यहाँबाट चाहिँ ठ्याक्कै 1 घन्टा 45 मिनट जति बाँकी छ। 60-70को स्पिडमा गएर 70 माइल्स पर आवर जाँदा पनि। अनि केन्टकीमा चाहिँ भर्खरै स्प्रिङ सुरु हुन लागेको जस्तो रहेछ। नर्थ क्यारोलाइनामा भइसकेको थियो। यहाँ चाहिँ अब बल्ल ब्राउन कलरबाट अलिकता टुसा सुसा आइरहेको छ। अब छिट्टै जाँदैछौँ हामी, लङ ट्रिप गइरहेछौँ। यो फुलहरू पनि राम्रै फुलिरहेको छ। यो स्प्रिङ वसन्त ऋतुको आगमन सँगसँगै फुल्ने यो फुलहरूले डाँडा काँडा हरियाली बनाइरहेको छ। यहाँ उही हामीलाई स्वागत गरिरहेको छ।
स्वागत गरिरहेका छ।
अब अगाडि यस्तो छ, रमाइलो छ, रमाइलो दृश्य। लेक्सिङटन आउनलाई 115 माइल्स